पैसा कसरी धेरै कमाउने भन्ने आइरहेको हुन्छ नि हैन। अनि कमाएर मात्र हुँदैन, जोगाउनु पर्यो पहिला, पहिलो स्टेप चाहिँ, अनि त्यसलाई लगानी गर्नु पर्यो भन्ने कुरा भइरहेछ कि। अनि हामी हाम्रो बच्चाहरूसँग चाहिँ यही कुरामा कुरा गरिरहेको छौँ। मेरो सानो दुईजना छ नि, 12 वर्षको भयो। अनि अहिले चाहिँ हामीले कुन कुन स्टकमा लगानी गर्ने, अनि आइपिओ भनेको के हो, इनिसियल पब्लिक अफरिङ हुन्छ नि, कहिलेकाहीँ सुरुमा कुनै कम्पनी आउँछ, सानो कम्पनी अथवा त्यसलाई धेरै पुँजी चाहियो भने आउँछ, पब्लिक ट्रेड गर्छ, अनि त्यसमा चाहिँ अलिकति पैसा स्टक किन्यो भने त्यो हुन पनि सक्छ, तर कोल्याप्स पनि हुनसक्छ, धेरै पनि पैसा बनाउन पनि सक्छ। थोरै सुरुमा किन्यो भने चाहिँ थोरै पैसामा आउँछ नि त। जस्तै कहिले धेरै वर्ष अगाडि, दसौँ वर्ष अगाडि के अरे फेसबुकको पनि $17 जतिमा आएको थियो नि अस्ति नै पहिला, त्यही कुरा हामीले गरिरहेको थियौँ। अहिले त 700 पुग्न लागेको छ। अनि बच्चाहरूसँग चाहिँ हामीले यही बारेमा कुरा गरिरहेको छौँ कि आजकल उनीहरूलाई पनि अब हामीले त कहिले पनि सिकिएन नि त, पैसा कमाउनु भनेकै राम्रो होइन भन्ने खालको कन्सेप्ट क्या। कमाउने मान्छेहरू चाहिँ भ्रष्ट हुन्छ, कमाएको पैसा धेरै धनी मान्छेहरू जस्तो, धनी भन्नाले आफ्नो जीवनलाई सजिलै बिताउने मान्छेहरूको भनौँ न, त्यो भन्ने खालको कन्सेप्ट थियो। कहिले पनि पैसाको बारेमा हामीले पहिल्यैदेखि अब यत्रो 40औँ वर्ष लाग्यो क्या पैसाको बारेमा पढ्नको लागि, अझै बुझेको छैन, अझै सिकिसकेको छैन होइन, अझै कति बाँकी छ नि। त्यही कुरा चाहिँ अहिले चाहिँ हामीले बच्चाहरूलाई अहिलेदेखि नै अलिकति आइडिया भयो भने चाहिँ अनि गफ गरेर ए आज कति भयो, उनीहरूले चाहिँ हरेक महिना 200-200 रुपियाँ चाहिँ पाउँछन् के, यतिको चाहिँ लगानी गर न भनेर हामीले दिन्छौँ। अनि उनीहरूले भनेकै स्टकमा हाल्छौँ होइन। अनि उनीहरूले चाहिँ नि अब एउटाले अर्कोलाई भनिरहेको थियो कि मलाई चाहिँ एउटा किन्न मन छ भनेर भन्यो भने त्यो चाहिँ अलिकति महँगो छ। अनि अर्कोले त उसो भए 2 महिना कुर्नुपर्छ, त्यतिकै चाहिँ नि भिख मागेर हुन्छ, धेरै लोभी नबन, तैँले मम्मीसँग खालि भिख मागेर अलि पैसा दिएन म यो किन्छु भनेर भनेर हुँदैन, तेरो आफ्नो पैसा जम्मा गर अनि किन भनेर भने होइन। अनि उनीहरूले चाहिँ नि हेरिरहेछन् कि स्कुलबाट आउने बित्तिकै कुन चाहिँ बढ्यो कुन चाहिँ घट्यो हेरेर हुन्छन् होइन। It's so much fun के हो, they have a power. त्यो उनीहरूले केमा डिसाइड गर्ने केमा। अनि हामीले हिजो कुरा गरिरहेको थियौँ टेकको कम्पनीको त अहिले रिसेन्टली तलमाथि भइरहेछ नि त, अनि डिभर्सिफाई गर्नु पऱ्यो भन्ने कुरा, ए भनेको पछि के हो त त्यो भनेको भनेर एउटाले सोध्यो। अनि अर्कोले चाहिँ नि हाम्रो डे टु डे एक्टिभिटीमा हुने कुराहरूलाई चाहिँ नि किन्ने भयो भन्यो भने, जस्तै अब जुन जुन कम्पनीले साबुन बनाउँछ, टोयलेट पेपर बनाउँछ, अथवा बत्तीको भनौँ, पानीको भनौँ, होइन के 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 अरू कुराहरूको, अरू हामीले प्रयोग गर्ने अब भनौँ सामान, इलेक्ट्रिकल सामानहरू, कम्प्युटर भनौँ, कुनै कुनै कम्पनीहरूको चाहिँ नि गाडीकै भनौँ, तिनीहरू पनि किन्नु, तर सस्टेन रूपमा धेरै फ्लक्चुएट नहुने, डिभिडेन्ट आउने, तर मोर सेफर खालको स्टक पनि किन्नुपर्छ, त्यो भयो भने चाहिँ आइराख्ने, तर डिभिडेन्डलाई फेरि रिइन्भेस्ट पनि गर्न मिल्छ नि भन्ने कुराहरू क्या उनीहरूले। अनि यही कुरा चाहिँ हामीले कुरा गरिरहेछौँ क्या अहिले। तपाईँले चाहिँ कसरी कुरा गर्नुहुन्छ आफ्नो बच्चाहरूसँग चाहिँ नि पैसाको बारेमा कसरी सिकाइरहनु भएको छ होइन? हामीले हाम्रो घरमा चाहिँ अहिले रमाइलो भइरहेछ। आउने बित्तिकै एभ्रिडे हामीले हेर्छौँ कि अब यो महिना के के आइपिओ आइरहेको छ, केमा गर्ने कि नगर्ने। उनीहरूले भनिरहेको थियो कि आज बिहान एउटाले यो चाहिँ नि यस्तो खालको कम्पनी रहेछ भनेर एउटाले भन्यो, अनि के भनेर यसो हेर्छु त त्यो पो it's so much fun to learn के केटाकेटीहरूसँग चाहिँ सिक्नको लागि होइन। अनि क्रिप्टो चाहिँ एकदमै भोलाटाइल छ, त्यसमा चाहिँ अलि हुँदैन भनेर होइन। अस्ति एउटाले मलाई भनिरहेको थियो कि तैँले आफ्नो साथीहरूलाई दाइ भाइलाई विश्वास गर्छस् यो किन्नलाई, मैले गरे भए त म यतिमा घाटा लाग्थ्यो भनेर अर्कोलाई भनिरहेको थियो। मलाई भनिरहेको थियो कि it's so यति रमाइलो रे नयाँ कुराहरू सिक्ने, सँगसँगै हेर्ने क्या भिडियोहरू पनि, स्टकको बारेमा अथवा अरू केही कुराहरू पनि के, बेलुका एकछिन बसेर न्युजहरू होइन सँगसँगै बसेपछि गफ गर्न पाइयो, संसारभरिको पोलिटिक्स भयो अथवा उनीहरूलाई हिस्ट्री एकदमै मनपर्छ कि, अनि हिस्ट्रीको बारेमा अथवा सानसानो कुराहरूबाट यसो every day is learning experience. तपाईँहरूले चाहिँ नि गर्नु, आफ्नै साथीभाइसँग घरमै पनि कुरा गर्न थाल्नु न, केमा इन्भेस्ट गर्दा के अलिकति फ्रिडम दियो भने उनीहरूलाई डिसिसन मेकिङ क्यापासिटी के अलिकति थोरै केमा गर्दाखेरि ठिक हुन्छ भने उनीहरूलाई सोधेर उनीहरूलाई नै ओनरसिप दियो भने, अनि हामीले चाहिँ गफ गरिरहेको त्यो त उनीहरूलाई सिक्नको लागि पनि दिनु जरुरी छ भन्ने कुरा के। तपाईँले चाहिँ कसरी गर्नुहुन्छ भन्नु न है।